यो सिप्टी लेक भन्ने ठाउँ हो। यो यस क्षेत्रमा चाहिँ सिजनल बसाइहरू हुन्छ। गर्मीयाममा चाहिँ 6 महिना वैशाखदेखि असोजसम्म यहाँ अस्थायी रूपमा बसोबास गर्नुहुन्छ। त्यसपछि चाहिँ 6 महिना चाहिँ ऊ तल त्यो गाउँतिर घरतिर चाहिँ बस्नुहुन्छ। त्यस्तै यहाँ अब कोही पनि नहुँदाखेरि अब यहाँ हिउँदो चाहिँ अलिकति जाडोले गर्दाखेरि जनजीवन कष्टकर हुने हुनाले सिजनल बसाइ हुन्छ। अब यहाँ स्याउहरू पनि सुकिसकेको छ। यहाँनिर हाम्रो खर्कहरू छ, यसलाई खर्क भन्छ। अनि त्यसपछि हामी चाहिँ यो पिकनिकको लागि देउरा पाटन शैक्षिक भ्रमणको लागि बच्चाहरूको शैक्षिक विकासका लागि देउरा पाटन गएर आयौँ। सँगसँगै यहाँ एकदमै रमणीय छ ठाउँ चाहिँ, एकदम दिउँसो चाहिँ एकदम न्यानो हुने, राति अलिकति राति र साँझ पख र बिहान चाहिँ अलिकति गर्मी भए तापनि अब यसरी चाहिँ भित्र 6 महिनाभरि काटेको घाँसहरू अनि त्यसपछि छ्याउलीहरू अनि मकैको घाँसहरू चाहिँ यसरी चाहिँ भण्डारण गरेर ढोका यसरी चाहिँ बाहिरबाट ढोका नै प्याक गरिन्छ। अनि यो गाईको बाख्राको यो ठोटो भन्छ, गोठानहरू यिनीहरू पनि यत्तिकै भइरहेछ। अब चाहिँ